उपदेशक 6:12ले के भन्दछ भने, किनकि यस जीवनको छोटो र अर्थहीन अवधिमा जो मानिसले छाया जस्तै बिताउँछ, त्यसलाई के कुरो असल छ भनी कसले जान्दछ र? त्यो मरिगएपछि सूर्यमुनि के हुनेछ भनी त्यसलाई कसले भन्न सक्छ र? हालेलुया।
हालेलुया।
मलाई चाहिँ के पनि लाग्छ भने यो भर्स चाहिँ मलाई it's kind like a gospel verse जस्तो पनि लाग्छ, लाइक सुसमाचार सुनाउने खाले भर्स जस्तो पनि लागिरहेको छ। किनभने यहाँ के भनेछ भने, किनकि यस जीवनको छोटो, आज हाम्रो जीवन चाहिँ एकदमै छोटो हुँदछ, एउटा एकदमै छोटो हुँदछ। अनि त्यो जीवन, छोटो जीवनमा चाहिँ तपाईँ र मैले कुन प्रकारले हामीलाई पर्फर्म गरिरहेको छौँ?
मैले यहाँबाट चाहिँ के बुझेँ भने, यहाँ जब एउटा स्याडो जस्तो यहाँ भनेको छ भने, स्याडो चाहिँ, छाया चाहिँ कहिले आउँछ भने जब हामी चाहिँ एउटा उज्यालोमा हुन्छौँ भने हाम्रो छाया आउँदछ। अनि मैले यहाँदेखि के भने जब हामी अँध्यारोमा एउटा पानी परेको बेलामा अँध्यारोमा हामी हिँडिरहेको बेलामा चाहिँ हाम्रो त्यहाँनिर हामी छायालाई देख्दैनौँ। अनि
पाएको छु भने जब हामी अल्छे हुन्छौँ, जब हामीले प्रभुलाई पाएको छौँ, हामी जान्दछौँ सबैजनाले, हामीले प्रभुलाई पाएर पनि हामीले अल्छे जीवन चाहिँ हामीले प्रार्थनाको जीवन, हामीले एउटा के भन्नु, प्रभुको वचन आधारित जीवन बिताएको छैनौँ भने चाहिँ हामी अल्छे भइरहेको छौँ भने चाहिँ आज सूर्य उदयदेखि आज जब हामी यो संसारलाई छोडेर जान्छौँ त्यतिखेर हाम्रो शरीर चाहिँ हामी स्वर्गीयमा हुन्छ भने हामी निश्चयता दिनु सक्दैनौँ। हालेलुया।
अनि यस कारणले यहाँनिर भनिरहेको छ, आज हामी 100 वर्ष बाँच्यौँ भने पनि आज हामी असल जीवन जिउँदैनौँ भने चाहिँ त्यो चाहिँ व्यर्थ हुन्छ। तर यदि आज हामी छोटो जीवन जिए तापनि परमेश्वरको वचन अनुसार हिँड्छौँ भने चाहिँ त्यो असल हुन्छ। हालेलुया। अनि यहाँनिर
हामीले एउटा इक्जाम्पल हेर्दाखेरि एउटा परमेश्वरले के भन्नुहुन्छ भने उहाँले हामीलाई बनाउनु भएको छ। अनि जब उहाँले हामीलाई बनाउनुहुन्छ त्यतिखेर चाहिँ उहाँले सबै कुरा हामीमा लगाइदिनुहुन्छ, सबै कुरा लगाइदिनुहुन्छ, ब्लेसिङहरू सबै लगाइदिनुहुन्छ होइन। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब चाहिँ हाम्रो इच्छा हुन्छ कुन बाटोलाई पछ्याउने, किनभने उहाँले अब हामीलाई सबै कुरा हालिदिनु भयो, अब हामीलाई छोडिदिनु भयो, हाम्रो इच्छा हुन्छ। अनि यो चाहिँ हामीलाई मात्रै होइन, तर जतिलाई बनाउनु भएको छ, इभन अन्य जातिहरूमा पनि कतिमा छ, तर पनि यदि हामीले त्यो कुरालाई चलाउनु जानेनौँ भने, यदि हामीले त्यो कुरालाई चिनेनौँ भने, जानेनौँ भने, अनि पापमै मात्रै, किनभने स्याडो भनेको छ अन्धकारमा नै हामीले पापमै मात्रै जीवन बिताइरह्यौँ भने चाहिँ हामीलाई त्यो कुरा केही थाहै हुँदैन। अनि जब हामी मरेर बितेर जान्छौँ तब पनि हामीलाई थाहै हुँदैन हामी चाहिँ कहाँ चाहिँ जान्छौँ भनेर।
निम्ति परमेश्वर कलवरी क्रुसमा मर्नुभयो, गाडिनु भयो, 3 दिन 4 वर्ष मृत्यु जितेर बौरी उठ्नु भएको छ। हालेलुया।
हालेलुया।
उठ्नु भएको छ। अनि हाम्रो परमेश्वरले मर्ने बेलामा के भन्नुभयो? मर्ने बेलामा के भन्नुभयो? अनि के भन्नुभयो भने, हे पिता, यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के जान्दैछन् सो जान्दैनन् भन्नु भएको थियो परमेश्वरले। अनि परमेश्वर हाम्रो निम्ति बलिदान हुनुभयो, मरिनु भयो, फेरि 3 दिन 4 वर्ष मृत्यु जितेर बौरी उठ्नु भयो। हुन्छ।
के बुझ्यो भने हाम्रो जीवन त छोटो छ र मिनिङलेस छ, तर हामी कसैलाई जान्दैनौँ भोलि के हुने हो भनेर। त्यो बुझ्यौँ।
त्यो चाहिँ जब हामीले प्रभुको सम्झना गर्छौँ, प्रभुलाई विश्वास गर्छौँ, उहाँलाई हाम्रो मुक्तिदाता भनेर हाम्रो हृदयमा ग्रहण गर्छौँ, तब चाहिँ हाम्रो जीवन चाहिँ मूल्यवान हुँदछ। एउटा कुनै कुरोको चाहिँ मूल्य चाहिँ तब हुन्छ, एउटा आर्टिस्टले केही कुरो बनाउँदछ भने त्यो आर्ट्सको चाहिँ मूल्य अरू मान्छेले दिन सक्दैन। त्यसको अरू मान्छेले चाहिँ त्यो आर्टिस्ट त्यो नक्सालाई चाहिँ अर्थहीन नै बताउँदछन्, तर त्यो आर्टिस्टलाई मात्रै थाहा हुन्छ त्यसको मूल्य कति हो भनेर। तब हामी परमेश्वरको नजिक जान्छौँ र प्रभुलाई चिन्छौँ भने अनि प्रभुले मात्रै हाम्रो मूल्य कति हो भनेर भन्न सक्नुहुन्छ।
जो मानिसले चाहिँ स्याडोमा जीवन जिउँदै थियो, छाया जस्तै प्रकारले उसले आफ्नो जीवनलाई जिउँदै थियो। मतलब उसले संसारमा हुँदाखेरि उसले चोरेर भयो, ढाँटेर भयो, उसको जीवन हरेक किसिमले गरेर उसले धन सम्पत्ति, उमा भएको सबै मान इज्जत उसले चाहिँ सिक्रेटली एउटा स्याडोमा भएर, अन्धकारमा भएर चाहिँ उसले कमाउँदै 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 आयो। उसले कमाउँदै कमाउँदै आइसके पछाडि चाहिँ उसलाई के कुरा असल छ, के कुरा राम्रो छ कसैलाई पनि थाहा छैन र त्यो मानिसलाई पनि थाहा छैन। उसले कमाउँदै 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 उसँग यति धेरै धन सम्पत्ति, यति धेरै धन सम्पत्ति भयो। एक दिन उसले धेरै धन सम्पत्ति कमाएर ऊ त्यो मानिस मर्दछ। लाइफ चाहिँ हाम्रो साह्रै छोटो छ। हामीले कुन कुरा एक्सपेक्ट गरी पठाउँछौँ, हाम्रो जीवनमा कुन कुरा भइ पठाउँछ।
किनभने हाम्रो जीवन चाहिँ यति धेरै छोटो रहेछ, किनभने हामीले यहाँ जानिरहेका छौँ, यो छोटो र अर्थहीन हामीलाई कति भनी पनि रहेको छ, अर्थहीन हामी कुनै अर्थ, तर हामीले जब क्रिस्टमा हामीले कामहरू गर्दै गयौँ, जब क्रिस्टको रुचि अनुसार हामीले हाम्रो जीवनलाई यो छोटो समयमा र हामीले यो जीवन छोटो समयमा चाहिँ हामीले हाम्रो जीवनबाट चाहिँ परमेश्वरलाई उहाँलाई हामीले उचाल्ने काम, उहाँको हाम्रो जति पनि बाइबलमा उहाँले भनेअनुसार हामीले जिएर त्यो हामीले जुन हिँड्यौँ भनेदेखि हामीलाई यो कुराहरू यो जुन अर्थहीनको लागि
जीवन जिन्दगी चाहिँ छोटो छ। अनि यो जिन्दगी चाहिँ अर्थहीन कतिखेर हुन्छ भने जब यूहन्ना 15:15 अध्यायमा भन्छ, परमेश्वर चाहिँ साँचो दाखको बोट हुनुहुन्छ। अनि जो मानिस जो चाहिँ जुन हाँगा चाहिँ परमेश्वरसँग रहिरहन्छ त्यसले फल फलाउनेछ, तर जुन हाँगा चाहिँ परमेश्वरसँग हुँदैन त्यसको जिन्दगी अर्थहीन हुँदछ। अनि त्यसको अर्थहीन भएपछि
हाम्रो लाइफमा चाहिँ केही कुराको योग्य हुँदैन, मतलब धन सम्पत्ति भयो, पैसाहरू भयो। इक्जाम्पलको लागि हेर्ने भयो, अहिले कोरोना भाइरस निक्लिएको छ अनि आज हामीसँग जति धन सम्पत्ति भए तापनि हामीले पैसा तिरेर अब यो कोरोना भाइरसदेखि हामी छुट्टिन्छौँ भन्न सक्दैनौँ र हामी बच्छौँ भन्न पनि सक्दैनौँ। अनि हाम्रो लाइफमा चाहिँ हामी जे छ त्यो कुरामा हामी कहिले पनि सन्तुष्ट हुँदैनौँ। हामी चाहिँ हाम्रो लाइफमा के छ त्यसमा नभएर चाहिँ अरू अरू कुरालाई चाहिरहेका हुन्छ। हामी संसारको कुरा, हामी संसारमा बसुन्जेल चाहिँ हाम्रो सबै कुरा नै हाम्रै हो, तर हामी मरेपछि हाम्रो मृत्यु पछाडि के हुने हामीले चाहिँ त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने म यहाँदेखि भन्दछु।
आज हामी चर्च गएर पनि आज विश्वास गरेन भने चाहिँ आज छाया जस्तै नै हो। जसरी घाम लागेको बेलामा छाया देखिन्छ र एकछिनमा घाम डुबेपछि त्यो बिताइ नै हाल्छ।
के छ, सानो नानीलाई हेर्नुहोस्, सानो नानीलाई उसलाई केही कुरो सिकायो भने उसले बिस्तारै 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 ऊ बढ्दै बढ्दै जान्छ, उसले सिक्दै सिक्दै जान्छ। तर मध्य भएपछि के हुन्छ, ऊ पुरा छिपिन्छ। अनि पुरा छिपिएपछि चाहिँ उसले निर्णय लिने समय आउँछ। त्यस कारणले आज यो जवानहरू किन यहाँ भेला भयो भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले मध्य 12 बजी छौँ, मध्य दिनमा छौँ। अनि हामीलाई चाहिँ यो निर्णय दिने समय हो, जवानहरूको निर्णय लिने समय हो। अब वृद्ध हुँदै गएपछि के हुन्छ, उसले निर्णय लिन पनि सकिसकेको हुन्छ, निर्णय पनि गरिसकेको हुन्छ। अनि उसको चाहिँ जीवन चाहिँ के हुन्छ, ढल्किँदै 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 जान्छ। अनि जब त्यो घामलाई हेर्दै जाउँ, त्यो ढल्किँदै ढल्किँदै गएपछि ऊ जब पश्चिमतिर पुगिसकेपछि मात्रै डाँडाको छेउमा पुगेपछि सट्टै ऊ डुबेर गएपछि त्यो घाम के हुन्छ, हाम्रो छाया पनि हराइजान्छ। त्यस्तै नै हाम्रो छाया चाहिँ बिहानखेरि हेऱ्यो भने त्यो बढ्दै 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 जान्छ, मध्य 12 बजी भएपछि त्यो छाया के हुन्छ, सानो डल्लो हुन्छ होइन, छाया हामीपट्टि नै हराइरहेको हुन्छ। त्यसलाई चाहिँ के देखाउँछ, हामी सोलो डोलो एउटा देखाउँछ, मध्य देखाउँछ, त्यसले चाहिँ मध्य जवान देखाउँछ। त्यस कारणले गर्दा नि यो बाइबलमा मैले अहिले म पढ्दै जाँदाखेरि अहिले नै मलाई थाहा भयो, किनभने हामीले यहाँ हितोपदेश ए होइन हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भने नि त्यहाँनिर तपाईँले 11 अध्यायको 24 अध्यायमा हेऱ्यौँ भने के लेखेको छ भने नि, जवान भएपछि विश्वासद्वारा नै मोशाले फारोकी छोरीका छोरा कहलाउन इन्कार गरे अरे। अब यहाँनिर चाहिँ निर्णयको कुरा छ। जब जवान भएपछि, आज हामी जवानहरू यहाँ छौँ, आज निर्णय गर्ने कुरो, किन धेरै कुरोले हामीलाई आपसी बनाउँछ नि त, लोभ लालचले बनाउँछ, नराम्रो कुराहरूले बनाउँछ, अनि आँखाको अभिलाषा कुराहरूले चाहिँ त्यो चाहिँ सबै तिमीहरूले के गर, त्यसलाई त्याग भनेको छ। तिमोथीको पुस्तक पनि त्यही लेखेको छ, किनभने तिमीहरूले अभिलाषा कुराहरू चाहिँ त्याग अनि तिमीहरूले परमेश्वरलाई आफ्नो बनाऊ भनेको छ। अनि परमेश्वरको नजिक जाऊ अनि परमेश्वर तिमीहरूको नजिक आउनुहुन्छ भनेर भनेको छ। अनि यहाँनिर मोशाले के भन्छ भने फारोको छोरीको छोरा हुन लागि, ऊ राजा हुन लागि उसले के गरे, इन्कार गरे। आज यहाँनिर के संसारमा धेरै कुराले चाहिँ हामीलाई लोभ्याइरहेको छ, लोभ्याइरहेको छ। आज तिमी ममा आयो भने तिमीले मेरो यस्तो काम गरिदियो भने तिमीलाई म यो बनाउँछु, यो गराउँछु, यो गराउँछु भनेको छ। तर हरेक कुराले हामीलाई परमेश्वरबाट खोसेर अर्कोमा लानु खोज्छ। तर तपाईँले मैले आज चाहिँ ठिक डिसिजन गऱ्यौँ र जवानमा हुँदै नै डिसिजन गरेर चाहिँ म तपाईँको धन सम्पत्ति दौलत सुन चाँदीलाई भन्दा पनि मेरो परमेश्वरलाई म कहिले पनि बिर्सिँदिनँ भनेर हामीले निर्णय गऱ्यौँ भने नि तपाईँले मैले चाहिँ नदेखेको परमेश्वरलाई देखे जस्तो गरेर विश्वास गर्नुपर्छ। अनि बाइबलले यहाँ के भन्छ भन्दाखेरि जब यहाँनिर 23 अध्यायले 25 अध्यायले भन्छ, पापको क्षीण सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे अरे। हेर्नुहोस् त, पापको क्षीण सुख भोग्नु, पापको लागि त के हुन्छ, क्षीण सुख हुन्छ, मौज मजा हुन्छ, धेरै राम्रो राम्रो कुराहरू हामीले हात पार्न सक्छौँ, तर त्यो चाहिँ क्षीण भरको रहेछ।